हेलो गाइस, गुड मर्निङ, नमस्ते। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा।
म त लाउँदिनँ ज्याकेटहरू।
आज चाहिँ हाम्रो नानीको स्कुलमा चाहिँ फेत लागेको छ होइन, फेत छ। सो हामी चाहिँ जान आँटेको। अहिले चाहिँ कति बज्यो भन्दाखेरि 11 पनि बजिसक्यो। आज चाहिँ ढिलो भयो किनकि मलाई चाहिँ हिजो बेलुकादेखि भुँडी दुखेको, अहिले पनि दुख्दैछ बिचरा। सबै कामहरू पनि हस्बेन्डले गरिदिनु भयो हो, ब्रेकफास्ट पनि बनाएर दिनुभयो।
यो बिचरा त
अन्त अहिले दबाई पनि खाएँ मैले एउटा, त्यो दबाई खाएर चाहिँ अलिकति सन्चो भएको जस्तै भएको, तर त्यस्तो राम्रो सन्चो चाहिँ भएको छैन, भित्र कता कता दुखेको जस्तै भइरहेको छ।
आमामा। बाइकमा आएर उसँग घर फर्किरहेको थिएँ त।
अन्तखेरि मैले चाहिँ बहिनीलाई पनि पर्खेँ, बहिनीले पनि गाडी पाएन थिएछ होइन।
ठिकै बाइक आयो आमाले।
अन्तखेरि उसलाई पर्खिँदा पर्खिँदा ठिकै भयो। अन्त ऊ चाहिँ यहाँनिर आइकन ऊ रेडी हुँदैछ। हामीले चाहिँ आज बक्खु एक्सचेन्ज गरिकन लगाएको, यो चाहिँ मैले बहिनीको लगाएको, बहिनीले चाहिँ यहाँनिर मेरो लगाइरहेको छ। अनि बिचरा यहाँ सोनु पनि नानीलाई तयारी पारिदिएर बसिरहेको छ। अनि मेरो नानी पनि रेडी छ। मजा, तिमीलाई के कस्तो भइरहेको छ? मजा आइरहेको छ? हाँ? नानी पनि यहाँनिर रेडी छ। सो गाइस, अहिले रेडी भइसकेर, बहिनीहरू रेडी भइसकेर भेटौँ हस्।
बेलुका 7 बजी चाहिँ म नुहाएको।
लु साथीभाइहरू, अब चाहिँ हामी निक्लेको। लु जाउँ, आऊ छिटो आऊ, आऊ।
हिजो हामीले हेर्दा फेरि थिएन नि त। म चाहिँ अघि आउँदा कस्तो थियो, अहिले कस्तो भइसक्यो।
लु बाई बुढा, जाउँ ल।
राम्रोसँग डल्लै खर्च गरेर है त्यो।
म छु त खर्च गर्ने 8 आना पनि, म त 8 आना पनि छोड्दिनँ नि।
डल्लै खर्च गरेर आऊ है त्यो भन्नुहुँदैछ।
हो त, म त 8 आना पनि छोड्दिनँ, हामी त कमानको हो। 8 आना पनि।
उयो हामी त कमाउनु हो।
8 आना पनि हिसाब राख्छु।
हामी चाहिँ जस्तो रोड आइपुग्यो साथीहरू, त्यस्तै गाडी पायो हो।
होइन, भइसक्यो बेलुका तपाईँ कति
अन्त गाडीमा चढेर जाँदैछौँ, गाडी चाहिँ खाली खाली छ। अब चाहिँ डाइरेक्ट साथीहरू हामी उयो पुगेर भेटौँ ल, कहाँ भन्नु त, नानीको स्कुल फेदमा पुगेर भेटौँ न ल।
छ? अन्त हुन्छ।
अन्त गाडीबाट झर्नु बित्तिकै यहाँनिर दबाई किन्नुको लागि भएको छैन होला।
हुँदैछ हौ।
दबाई किन्नु मलाई साथीहरू भुँडी दुख्नु जाति भएको छ हो। अन्त गाडीबाट झर्नु बित्तिकै यहाँनिर दबाई किन्नु आइहाल्छु, म चाहिँ दबाई किनेर खाइहाल्छु। जाति हुन्छ होला नि है। तल्लो यसो तल तल्लो भुँडी दुख्दैछ नि त।
कति अरे?
कति रुपियाँ हो? पानी त भन्नु
पानी छ खोलेको है, पानी छ।
छैन पानी
बोक्नु नि पानी त।
बोक्नु नि त, गरम चाहिँ बोकेर हुन्छ भनेर। कसलाई माग्नु?
त्यहाँ उस पनि किन पानी किन 20 रुपियाँ छ।
जाउँ यहाँ अगाडि त्यसो भए हिँड त, आउनु जाउँ। यहाँ त अहिले हामी चाहिँ सिंहमारी पुग्यो साथीहरू। अन्त अब यो ओह्रालो चाहिँ हामी हिँड्दै जानुपर्छ। एमएससँग जाउँ न भनेर भनेको त त्यो दाजुले त 150 रुपियाँ पो लिन्छ अरे एक्स्ट्रा हो। ए भयो होस् नजानु भनेर छोडिदिएँ गाडी। लु साथीहरू, अहिले स्कुल पुगेर भेटौँ ल। बिचरा तपाईँहरूलाई पनि स्कुल पुगेर भेटौँ ल भेटौँ ल भनेको पनि दुईपल्ट जस्तो भइसक्यो। अब चाहिँ डाइरेक्ट स्कुल पुगेर भेटौँ ल साथीहरू। यहाँ हेर्नु नै एउटा फेरि फाइनली साथीहरू हामी स्कुल आइपुग्यौँ।
कपालले मिलेको छैन गाइस।
बिचरा हाम्रो दिवस ज्वाइँको ड्युटी चाहिँ यहीँ रहेछ।
बाफ्रे बाप, चस्मा सस्मा लगाएर आइदिएछ नि। देऊ त यता। लान्छु ल। लान्छु। लान्छु।
हिँड्नु, मलाई मिठाई किनिदिनु पर्यो भन।
लान्छु।
यहाँनिर चाहिँ वेलकम दिनुभएको रहेछ। अन्त यतानिर क्रिदाको मम्माहरू बसिराख्नु भएको रहेछ। यो चाहिँ फर्स्ट हामीले एन्ट्री मारेको। अन्त यहाँनिर चाहिँ मेनु छ, तपाईँले हेरिहाल्नु सक्नुहुन्छ। यहाँनिर चाहिँ स्टलहरू लगाएको छ, टिचर्सहरूले नै बेच्नु हुँदैछ। अन्त त्यतातिर मान्छेहरू, स्टुडेन्टहरू पुरै हुनुहुन्छ, प्यारेन्ट्सहरू होइन। अन्त हामी चाहिँ कहाँ जानुपर्ने, कता जानुपर्ने भन्दै जाँदैछौँ, यता त्यता घुम्दैछौँ, हेर्दैछौँ हो। अन्त के खानुपर्ने हो, कता के गर्नुपर्ने हो, फर्स्ट कहाँनिर जानु भन्दै म बहिनी नानी चाहिँ जाँदै थियो। ठिकै रोचन मिसहरूलाई पनि भेटेँ एकछिन। त्यहाँबाट यहाँनिर चाहिँ हामी कहाँ जानु बहिनी भन्दै मैले सोध्दै थिएँ। ठिकै यहाँनिर आन्टी र रिसानलाई पनि भेटेँ। रिसानलाई हेलो भन्दै रिसानसँग एकछिन बात माऱ्यो। रिसानले चाहिँ यहाँनिर यस गर्दैछ, उसलाई चाहिँ फोटो खिचेको जस्तो लाग्यो होला।
अन्तखेरि आन्टी पनि यहाँनिर कुनै के भन्दै हाँस्नु हुँदैछ हो। यहाँनिर चाहिँ म्युजिकहरू बज्दै थियो नि त, त्यसै कारणले चाहिँ मैले चाहिँ भिडियो बनाएर चाहिँ भोइस हालेको है साथीभाइहरू। अनि त्यतिकै आन्टीसँग एकछिन गफसफ गरेँ हो। अनि त्यति बेला पनि मेरो भुँडी दुख्दै थियो, दबाई खाएर गएर पनि भुँडी दुख्ने जाति भएको थिएन, तर पनि यता त्यता अब घुम्दै थिएँ, केही न केही त खानु पऱ्यो होइन। त्यहाँबाट नानीले चाहिँ हटडग खान्छु भनिकन भन्यो, त्यहाँबाट चाहिँ नानीलाई चाहिँ म हटडग किनिदिँदैछु। अन्त हटडग चाहिँ 150को रहेछ। अन्तखेरि यो कुपन चाहिँ हामीलाई 1200को दिनुभएको थियो। भर्खर हामीले एउटा हटडग मात्रै किन्दैछु होइन नानीको लागि। अन्त ऊ हटडग दियो। फर्स्ट चाहिँ म सानोबाट ट्राई गर्छु, जहिले पनि नानीलाई दिनुभन्दा अगाडि चाहिँ म सानोबाट छिटछिट गरेर ट्राई गरिहाल्छु नि त। म चाहिँ अलिकति यस्तो यस्तो पनि गर्छ, भुँडी दुख्दैछ भनेर देखाउनु भएको छैन मान्छेहरूलाई होइन, भुँडी दुख्यो दुख्यो किन आएको भन्ने हुन्छ। अन्त अलिकति पनि यस्तो यस्तो गर्दा खुसी भएर देखाउनु पऱ्यो। म्युजिकहरू पनि बज्दै थियो नि त, त्यही कारणले चाहिँ म चाहिँ अलिकति नाचिदिँदै भए पनि इन्जोय गरेँ। नानीलाई चाहिँ म जहिले पनि छिटछिट गरेर म सानोबाट खाएर मात्रै भाइ नानीलाई दिन्छु। नानीले चाहिँ खानु चाहिँ खायो, तर त्यस्तो चाहिँ उसले मन पराएन। हो कुनै के लाग्यो भन्दै हातहरू चाल्ने, मेयोनिज होला सायद, मेयोनिज चाट्दैछ उसले। तर यता त्यता गयौँ। अब चाहिँ हामी चाहिँ नानीलाई त त्यो किन्दै अब चाहिँ हामी चाहिँ के खानु बहिनीहरू भन्दै हामी दिदीबहिनीको चाहिँ सल्लाहहरू हुँदै थियो। अन्त श्रुतिलाई पनि कल गर्नुपर्ने, मेरोमा ब्यालेन्स पनि थिएन। श्रुतिलाई पनि खोज्दै थिएँ मैले, त्यहाँनिर सोधेँ पनि कतिजनालाई श्रुतिलाई देखेँ भनेर, देखेको छुइनँ भनेर भन्दै थियो। तर नानीहरू सबैजना ऊ यो चाहिँ फेस पेन्टिङ थियो नि त, अन्तखेरि नानी फेस पेन्टिङ कहाँनिर गराएको भनेर सोध्दैछु म हो, कहाँनिर गराएको छ भनेर। अन्त अब नानीले चाहिँ भन्दैछ उतापट्टि प्ले ग्राउन्डमा छ भनिकन भन्दैछ हो। अन्त हामी चाहिँ फेस पेन्टिङ गराउनु जाउँ ल भनेर अब चाहिँ हामी फेस पेन्टिङ गराउनुको लागि यहाँ प्ले ग्राउन्डमा खोज्दै आएको, पछाडि पनि यहाँनिर हामीले त देखिनँ हो।
अहिले चाहिँ हामी यतापट्टि यहाँनिर प्ले ग्राउन्डमा आइरहेको छौँ। हामी चाहिँ के खोज्दै आएको भन्दाखेरि साथीभाइहरू त्यो फेस पेन्टिङ भनेर पनि लेखिरहेको थियो कि त्यो उयोमा। अन्त हामी चाहिँ यहाँनिर फेस पेन्टिङ गराउनुको लागि आएको।
अन्त पर परनिर यहाँनिर चाहिँ गेम्सहरू होइन, अन्त त्यो फेस पेन्टिङहरू गर्ने राखेको थिएछ, तर हामी चाहिँ खोज्दै जाँदैछौँ।
यहाँ चाहिँ के हुँदैछ,
यहाँनिर चाहिँ कुनै केहरू गर्दै थियो सायद, त्यो के गर्नु खै केहरू भन्दै थियो, कुनै केहरू भन्दै थियो, हामीलाई साह्रै इन्ट्रेस्ट थिएन यसमा चाहिँ। तर हामी चाहिँ उतै फेस पेन्टिङपट्टि नै खोज्दै गयौँ।
यहाँनिर त्यत्रो गेमहरू छ, नखेलेर स्लाइड पो खेल्छ अरे, स्लाइडिङ पो गर्छ अरे।
अन्त ऊ नानीले चाहिँ ऊ हेर्नु न यहाँनिर उयो अरू खेल न, गेमहरू खेल न के केहरू भन्दाखेरि नमानेर चाहिँ ऊ चाहिँ स्लाइड नै खेल्ने अरे हो, स्लाइड नै खेल्छु भन्दै यहाँनिर खेल्दैछ ऊ चाहिँ।
राख्नु यो भाइलाई, बिस्तारै छ बिस्तारै,
अरू चस्मा पक्रिदिनु न आमा भन्छ, चस्मा पक्रिदिनु अरे उसको।
चस्मा पक्रिदिनु,
अन्तखेरि आइडेन्टिटी कार्ड चाहिँ मिसले लगाएर आउनु भनेर भन्नुभएको थियो नि त।
खेल्छ
अन्त मैले चाहिँ लगाइदिएको थिएँ, कतिजनाले पनि लगाइदिएको थिएछ, तर प्रायःले चाहिँ खोलिदिएछ र मैले चाहिँ खोल्दिनँ उसको आइडेन्टिटी कार्ड चाहिँ। होस् लगाएछ अहिले चाहिँ लगाएछ, अहिले खोल्यो भने फेरि हराउँछ हराउँछ भनेर खोलिनँ।
ल
अब चाहिँ मेरो छोरी सकिन्छ ऊ एकपल्ट मात्रै खेलाउनु भनेर, तर एकपल्ट मात्रै खेलाइदियो, किनकि खेलाउँदा फेरि मैलै पार्छ नि त उसले।
लु भयो, उठ अब लु भयो। श्रुतिहरू पनि आइपुगेछ। अहिले चाहिँ हामी श्रुतिहरू भएकोमा जाँदैछु।
तर हामी चाहिँ फेस पेन्टिङ खोजेको पाइनँ हो, कहाँ थियो त्यो पाइनँ।
त्यसले चाहिँ मेरोमा चाहिँ फोनमा ब्यालेन्स चाहिँ सक्यो नि साथीभाइहरू आज कि, अन्त मैले रिचार्ज पनि गरेको छुइनँ।
त्यहाँबाट चाहिँ श्रुतिहरू ठिकै आइपुग्यो भनिकन भनेर चाहिँ हामी चाहिँ श्रुतिलाई खोज्दै आउँदैछु।
अन्त श्रुति चाहिँ उपरनिर छ अरे, त्यहाँ आइज न भनेर भन्दैछ।
श्रुतिहरू चाहिँ परनिर लु आइज न भन्नु, ठिकै श्रुतिले पनि यहाँनिर भ्लग बनाउँदैछ हो।
ए भेटिसकेँ साथीलाई।
श्रुतिलाई पनि टक्कै भेटेँ, यस यस भन्न भनेर भन्दैछ त्यसले पनि हो।
हेलो एकिम,
अन्त श्रुतिले पनि भर्खर हेर्दैछ। अनि एकिमले चाहिँ म र बहिनीलाई देखेर दुईवटा प्रीति रहेछ, दुईवटा प्रीति भन्दैछ हो। त्यहाँबाट चाहिँ म र बहिनीले पनि अब चाहिँ मोमो खाऊँ भनिकन मोमो खाएँ। यो चाहिँ हामीले भेज मोमो खाएको, फर्स्ट भेज मोमो पनि खाऊँ भनेर एक एक डबल खाएँ। तर नानीले पनि खान्छु भने नानीले पनि खायो। त्यहाँबाट फेरि उसले लाफिङ खान्छु ल भनिकन भन्यो, तर यो लाफिङ चाहिँ उसले डल्लै खानु पनि सकेन, आधी फ्याँक्यो हो। त्यहाँबाट भाइको साथीहरू यहाँनिर छ, भाइ लियाना यिनीहरू चाहिँ सबैजना क्लासमेट हो। अन्त म चाहिँ के खानु, मैले त्यति बेला पनि भुँडी दुखेछ साथीभाइहरू। अन्तखेरि त्यहाँबाट चाहिँ म चाहिँ के खानु भन्दै म खोज्दै जाँदै थिएँ हो। मैले चाहिँ के किनेर ल्याएछु खासमा, मैले यो चाहिँ बहिनीलाई चिकन विङ्स लिएर आउला भनेको, चिकन विङ्स चाहिँ सकेको थिएछ र उसले चाहिँ लेग पिस लिइकन आएछ। अन्त लेग पिस खाएँ। अन्तखेरि नानीलाई चाहिँ जुस खान्छु, बिचरा उसले चाहिँ आइसक्रिम खान्छु भनेर भन्दै थियो नि त। अन्त आइसक्रिम चाहिँ सकिसकेको थियो हो। त्यहाँबाट आइसक्रिम सकिसकेको थियो भन्दाखेरि पनि सकेर चाहिँ फेरि मगाउनु भएको थिएछ। अन्त आई चाहिँ पुगेको थिएन। तर हामीले चाहिँ।
हाम्रो यहाँनिर हेर्नु न डल्लै छ, यहाँ छ हो। अझै बहिनीलाई दिइरहेको छ, अझै कतिको 500 रुपियाँको डल्लै छ होइन। खानेकुरा कतिवटा चिजहरू चाहिँ डल्लै सकिसक्यो हो साथीभाइहरू। हाम्रो चाहिँ अझै 500 रुपियाँ रहिरहेको छ। के गर्नु कता जानु भएर चाहिँ यहाँनिर चाहिँ यिनीहरूलाई गेम खेल्नुको लागि लिइरहेको छु। सबै खानेकुरा पनि सक्यो। नानीले चाहिँ आइसक्रिम मागेको मागेको छ, आइसक्रिम चाहिँ सकिसकेको रहेछ हो, छैन। अब यो कहाँनिर वेस्ट गर्नु, कहाँ चाहिँ गर्नु लानु चाहिँ आइसक्रिम बल्ल बल्ल त्यो साइडमा उकाल्नु हुन्छ त हौ। खुसी आइसक्रिम पाएर तिमी आछि चाटेको। उसले चाहिँ यहाँनिर गेम खेलेर पायो।
मजाले हेऱ्यो होला नि। कुन चाहिँ डटमा चाहिँ? कुन चाहिँ डटमा चाहिँ? डट त दुईटा छ नि त। येल्लो त्यो माथि यस्तोको सिधा। त्यो हाल्यो भने चाहिँ के पाउँछ? फर्स्टमा त्यहाँ उसमा छुएको थियो डल्लोमा। ए, म चाहिँ कसरी भन्नु, त्यो त चिटिङ भयो नि त। अब म जान्छु, हेर न अब।
भयो, नजाऊ, हेर्दाखेरि सजिलो रहेछ, छेउमा पुगेपछि कस्तो उयो हुँदो रहेछ।
होइन, म जान्छु पर्ख।
आऊ, खाऊ न, सोर्सा पारेर। सुत्ता ढुकी भुइँमै।
Down, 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 down. अलिकति भएछ।
तल आउनुपर्छ नि। भनेको त अन्त।
यहाँ म चाहिँ यो सक्नु साह्रो परेर यहाँ हेर्नु न है, चिप्स हो, हावामा जुसहरू किनेर, ऊ निम्बु सेभेन अपहरू फेरि यही किन्नु पठाइदिइराखिदिएको। फेरि अहिले यहाँनिर आएको उयोहरू छ नि त, आकाश र दिवसलाई भेट्छु कि परनिर, अन्त उनीहरूलाई छोडिदिइराखिदिउँ भनेर चाहिँ त्यो किनी किनी दिन्छु। कहीँ त सकेनन् साथीभाइहरू, अन्त केमा चाहिँ खर्च गर्नु, कहाँ चाहिँ सक्नु, अल्छी पो लाग्यो मलाई त। जाउँ साथीभाइहरू, हामी घर आइपुग्यौँ। यहाँ हेर्नु न, मेरो कपालहरू फेरि यहाँ जस्तै भएर यहाँ हेर्नु बे चस्माले चाहिँ खासमा मैले चस्मा चाहिँ किन बोकेको भन्दाखेरि चाहिँ यसो ठ्याप्पै कपाल चाहिँ ठ्याप्पै होस् भनेर चाहिँ बोकेको थिएँ लगाउनुको लागि चाहिँ होइन, त्यत्तिकै कपाल चाहिँ चेप्पियोस् भनेर बोकेको थिएँ। सो यति भन्दै हत्तु भएँ, यति भन्दै हत्तु भएँ अरे हो। यसो यसो घरिघरि बोले यस्तै हुन्छ हो, यस्तो माइन्ड नगरिदिनुहोस् होला। सो यति भन्दै आजको भिडियो म यहीँ एन्ड गर्दैछु। हजुरहरूलाई के कस्तो लाग्छ, लाइक, कमेन्ट, सेयर गरिदिनुहोस् होला मेरो भिडियोलाई है। अनि जतिजना पनि नयाँ हुनुहुन्छ, नयाँले मेरो भिडियो हेर्नुहुँदैछ भने उहाँहरूले प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु हुन्छ भनेर, गरिदिनुहोस् भनेर म रिक्वेस्ट गर्दछु। Okay, bye bye.